नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। नेपाल आयल निगमले आइतबार इन्धनको मूल्य बढाएको छ। भारतीय आयल निगमले पठाएको नयाँ मूल्य सूची अनुसार निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी इन्धनको मूल्य बढाएको हो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2-2 रुपैयाँले बढाएको छ। अब पेट्रोलको प्रति लिटर मूल्य 120 रुपैयाँ र डिजेल मट्टीतेलको 103 रुपैयाँ कायम भएको छ। यता खाना पकाउने ग्यास तथा हवाई इन्धनको बिक्री मूल्य भने हाललाई यथावत नै राखिएको निगमले जनाएको छ। बर्दियामा बाघको आक्रमणमा परेर एकजना गैडा गणकको मृत्यु भएको छ। आइतबार बेलुका 5:45 बजेतिर बर्दियाको ठाकुर बाबा नगरपालिका 9 गैडा मचान स्थित बर्दिया राष्ट्रिय निकुञ्जभित्र रहेका गैडा गणनाका लागि गएका एक कर्मचारीको बाघको आक्रमणमा परेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले जानकारी दिए। उनका अनुसार निकुञ्जमा कार्यरत 35 वर्षका पुलिस राम थारूको बाघको आक्रमणमा परेर मृत्यु भएको हो। पुलिस राम हात्तीलाई घाँस लिन झरेको बेलामा बाघको आक्रमणमा परेको प्रहरीले जनाएको छ। चुलिवन क्षेत्रमा शनिबार लागेको डढेलो दोस्रो दिन पनि नियन्त्रणमा आउन सकेको छैन। धनकुटा नगरपालिका 7 र 8 वडाको बस्ती नजिक डढेलो लागेको हो। धनकुटा 8 को टेकु नाला क्षेत्रको जंगलबाट सल्किएको आगो 7 नम्बर वडाको मगर बस्ती, कालिका स्थान र लाफा चौक आसपासका बस्ती छेउबाट अन्यत्र सल्किएको छ। प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले धनकुटा बजारबाट करिब 1 किलोमिटर नजिक रहेको डढेलो आइतबार पनि नियन्त्रणमा आउन नसकेको बताए। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर सत्ता समीकरणको राजनीतिमा तानातानमा परेका छन्। सत्ता टिकाउन प्रधानमन्त्री केपी शर्मा ओली र नयाँ सरकारको नेतृत्व दावी गरेको नेपाली काङ्ग्रेसले जसपालाई आफ्नो कितामा उभ्याउन वार्ता गरिरहेका छन्। माओवादी केन्द्रले पनि ठाकुरसँग संवाद जारी राखेको छ। यसै क्रममा आइतबार ठाकुरसँग नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले भेट गरेका छन्। पौडेल ठाकुरलाई भेट्न आइतबार बिहान उनको निवास सानोठिमी पुगेका थिए। नयाँ सरकार निर्माणका नेपाली काङ्ग्रेस र जसपा एक ठाउँमा उभिनुपर्ने कुरा भेटमा पौडेलले बताएका छन्। नेकपा माओवादी केन्द्रले एमाले प्रवेश गर्नुभएका 4 प्रदेश सांसदलाई कारवाही प्रक्रिया अघि बढाएको छ। माओवादी केन्द्रले प्रदेश 1 का टङ्क आङबुहाङ, लुम्बिनी प्रदेशका दधिराम नेउपाने र दिनेश पन्थी तथा कर्णालीका धर्मराज रेग्मीलाई प्रदेशसभा सदस्यबाट हटाउने प्रक्रिया सुरु गरेको हो। माओवादी प्रदेश 1 संसदीय दलका नेता आङबुहाङ एमाले प्रवेश गरेसँगै आर्थिक मामिला तथा योजना मन्त्री भइसक्नु भएको छ। जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC ले भक्तपुरको प्रसिद्ध बिस्का बिस्केट जात्रा रोक्ने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईको संयोजकको समितिको आइतबार बसेको बैठकले कोरोना भाइरस संक्रमण जोखिमलाई कारण देखाउँदै बिस्का जात्राको रोक्ने निर्णय गरेको हो। जात्रामा भैरवनाथको रथ तान्ने र लिङ्गो ठड्याउन नदी औपचारिक पूजामा मात्र सीमित गर्ने बैठकले निर्णय गरेको छ। छिमेकी मुलुक भारतमा कोभिड-19 को संक्रमण बढिरहेकाले नेपालमा पनि जोखिम बढ्ने सम्भावना रहेकाले जात्रा रोकिएको DCCMC ले बताएको छ। पर्साको सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 5 महुवनमा एक 12 वर्षीय बालिका बलात्कृत भएकी छन्। भारतको पश्चिमी चम्पारण बेतिया ग्राम पञ्चायत सुखलही अशोकवा पिपरा निवासी 12 वर्षीय सुरज रामले आफ्नै दाइकी सालीलाई बलात्कार गरेको प्रहरीले जनाएको छ। रामलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको पर्साका प्रमुख प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिए। वीरगञ्ज पथलैया सडक खण्ड निर्माणमा ढिला सुस्ती तथा लापरवाही भएको भन्दै बाराको जितपुर सिमराका बासिन्दाले सडकमा अवरोध गरेका छन्। निर्माण कम्पनीले सडक निर्माणको क्रममा लापरवाही गर्दा धुलो उडेर मानिसको स्वास्थ्यमा समेत प्रतिकूल असर पर्नुका साथै जनजीवन कष्टकर भएपछि बाध्य भएर सडक नै अवरुद्ध गर्नु परेको स्थानीयले बताएका छन्। वीरगञ्ज पथलैया सडक खण्डको बजनीमा बिहान 8 बजेदेखि मध्याह्न 12:15 बजेसम्म करिब 4.25 घण्टा सडक अवरुद्ध गरेको स्थानीयले बताए पनि बारा प्रहरीले भने 45 मिनट मात्रै सडक अवरुद्ध भएको दावी गरेको छ।
सवारी चालक अनुमति पत्र लिनका लागि हुने परीक्षा प्रणालीलाई केही खुकुलो पारिएको र यसले प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने दर बढाउने अधिकारीहरूले बताएका छन्। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिकामा लिखित परीक्षाका लागि 500 वटा प्रश्नपत्र सार्वजनिक गर्ने र त्यसभित्रबाट मात्र सोधिने अनि प्रयोगात्मक परीक्षामा 70% अङ्क ल्याए उत्तीर्ण हुने नयाँ प्रावधान राखिएको उनीहरूको भनाइ छ। जेठ 1 गतेदेखि लागू हुने नयाँ निर्देशिकामा हालका लागि ठूला सवारी साधनलाई नसमेटिएको जनाइएको छ। वैकल्पिक सरकार निर्माणका लागि काङ्ग्रेस एक कदम अघि बढे पनि अर्को विपक्षी जनता समाजवादी पार्टी जसपाको एउटा खेमा अझै तयार भइसकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोलाई फकाउने प्रयास गरिरहेका छन्। जसपाभित्रै अर्का अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषदका अध्यक्ष बाबुराम भट्टराई भने बिना शर्त ओलीको विकल्प खोज्न तयार छन्। काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा माग्ने र काङ्ग्रेस नेतृत्वमा सरकार बनाउन अग्रसरता लिने निर्णय लिएको 2 दिनपछि वरिष्ठ नेता पौडेलले जसपा अध्यक्ष ठाकुरसँग आइतबार उनकै निवासमा गएर कुराकानी गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगमा भएको नियुक्ति प्रक्रिया र आयोगको क्षेत्राधिकारमा अतिक्रमण गर्ने गरी कानुन संशोधन गर्न खोजेको भन्ने प्रश्न उठाएर संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालयले नेपाल सरकार र आयोगलाई पठाएको पत्रले नेपालको मानवाधिकार क्षेत्र अहिले तरङ्गित छ। द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका मुद्दा बाहेक समग्र मानवाधिकारको क्षेत्रमा नेपालले गणतन्त्र स्थापना त निरन्तर प्रगति गरिरहेको छ। तर केही दिन अगाडि जेनेभास्थित उच्चायुक्तको कार्यालयले सरकारले आयोगमा गरेको नियुक्तिका सम्बन्धमा चासो राख्दै नेपाल र सरकार र आयोगलाई पठाएको पत्रले धेरैलाई झस्काएको छ। पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघ पर्साको चैत 25 गते सम्पन्न हुने निर्वाचनको लागि उम्मेद्वारहरूको नाम दर्ता गर्ने कार्य सम्पन्न भएको छ। प्रतिगमन विरुद्धका पत्रकारहरूले एक मोर्चा बनाएर उम्मेदवारी दिएका छन् भने प्रतिगमनका पक्षधरले एक्लै उम्मेदवारी दर्ता गराएका छन्। प्रतिगमन विरोधी प्रेस युनियन नेपाल, प्रेस संगठन नेपाल, प्रेस मञ्च नेपाल र मधेसी पत्रकार समाजले संयुक्त प्यानल बनाएर उम्मेदवारी दिएका छन्। सो समूहको अध्यक्षका उम्मेद्वार प्रेस युनियन नेपालको तर्फबाट रितेश त्रिपाठीले उम्मेदवारी दिएका छन् भने प्रेस संगठन नेपालको तर्फबाट उपाध्यक्ष पदमा राघव शाहले उम्मेदवारी दर्ता गराएका छन्। महिला उपाध्यक्षमा निलिमा पौडेलले उम्मेदवारी दर्ता गराएकी छिन् र सचिवमा कान्ति शाह र सहसचिवमा मनोज पटेल र अमित शाहले उम्मेदवारी दर्ता गराएका छन्। कोषाध्यक्षमा निरज पीठा कोटी मगरले उम्मेदवारी दर्ता गराएका छन्। सदस्यमा विमल गुप्ता, राम मण्डल, अजय चौरसिया, शम्भु कुमार, सुमन, अमित अग्रवाल, इरफान अली, समिना रञ्जितकार, नरेश सराफ, हरिशङ्कर शर्मा, शेख मोस्तर, जहान गुड्डु र शम्भु कुमारले उम्मेदवारी दिएका छन्। त्यसैगरी प्रतिगमनका पक्षधर प्रेस चौतारीको तर्फबाट अध्यक्ष पदमा अनुप तिवारीले उम्मेदवारी दिएका छन्। उपाध्यक्षमा युवराज खड्का र शेखर बहादुर छेत्री, सचिवमा भूषण यादव, सहसचिवमा जितेन्द्र शाह, धनञ्जय कुमार मिश्र, कोषाध्यक्षमा कविता खड्का र सदस्यहरूमा छेदी राम, सन्तोष शाह, तिवारी यादव, नेहाल खान, एसके चौरसिया, श्याम कुशवाहा, धर्मेन्द्र चौरसिया, सफल खतिवडा, सोनम गौतम लगायतले उम्मेदवारी दर्ता गराएका छन्। पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रही देशका अरू क्षेत्रको मौसम सोमबार सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। स्थानीय र पश्चिमी वायुको सामान्य प्रभावका कारण पहाडी क्षेत्रमा बदली हुने देखिएको हो। अहिले पहाडी भूभागमा आंशिक बदली रही बाँकी क्षेत्रको मौसम सामान्यतया सफा रहेको छ। सोमबार दिउँसो पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र बागमती प्रदेशका एक दुई स्थानमा मेघ गर्जना र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतको महाराष्ट्र राज्यमा कडा लकडाउन लागू गरिएको छ। कोरोना भाइरसको संक्रमण तीव्र रूपले बढिरहँदा महाराष्ट्रमा सोमबारदेखि कडा प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गरिएको हो। अब महाराष्ट्रमा रातिको समयमा कर्फ्यू लगाइने भएको छ भने सप्ताहान्तका बेला राज्यमा पूर्ण रूपमा लकडाउन लागू हुनेछ। आइतबार मात्रै भारतमा पहिलो पटक एकै दिन 1,03,794 जना कोरोना भाइरसका संक्रमित भेटिएका छन्। गत सन् 2019 को डिसेम्बरको अन्त्यदेखि चीनबाट देखिएको कोरोनाको संक्रमण भारतसम्म आइपुग्दा यो अहिलेसम्मकै बढी हो।
इन्डोनेसिया र पूर्वी टिमोरमा बाढी तथा पहिरोका कारण कम्तीमा 50 जनाको ज्यान गएको छ। मुसलधारे वर्षापछि आइतबार बाढी तथा पहिरोको कारण इन्डोनेसिया र पूर्वी टिमोरमा जनजीवन प्रभावित भएको छ। इन्डोनेसियाको पूर्वी क्षेत्रको फ्लोरेस आइल्यान्ड तथा छिमेकी देश पूर्वी टिमोरमा बाढी र पहिरोले धनको क्षति भएको छ। उद्धारकर्मीहरूले अझै पनि प्रभावितको उद्धार प्रयास जारी राखेका छन्। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने सरकारी अधिकारीले बताएका छन्। चीनमा जनवरी 31 पछि आइतबार सबैभन्दा धेरै कोरोना भाइरसका संक्रमित फेला परेका छन्। दक्षिण पश्चिमी प्रान्त युनानको रुइली सहरमा मात्रै आइतबार 15 जनामा संक्रमण देखिएको छ। म्यानमारसँग सीमा जोडिएको यो सहरमा भेटिएका सबै संक्रमित स्थानीय रूपमा संक्रमित भएका हुन्। विदेशबाट आएका संक्रमितहरू समेत जोड्दा आइतबार संक्रमितको संख्या 32 पुगेको छ। चीनले लक्षणविहीन संक्रमितलाई संक्रमितको सूचीमा नराखे पनि आइतबार लक्षणविहीन संक्रमितको संख्या 18 जना थियो। अब खेल खबर। ललितपुर मेयर कप महिला T20 क्रिकेटमा आज लुम्बिनी र प्रदेश 1 खेल्दैछन्। खेल किर्तिपुर मैदानमा दिउँसो 1 बजे सुरु हुनेछ। हिजो भएको खेलमा मेयर 11ले लुम्बिनी प्रदेशलाई 27 रनले हराएको थियो। अस्ति भएको पहिलो खेलमा प्रदेश 1 एपीएफसँग 8 विकेटले पराजित भएको थियो। प्रतियोगितामा एपीएफ प्रदेश 1, लुम्बिनी प्रदेश, लुम्बिनी सुदूरपश्चिम प्रदेश र ललितपुर मेयर्स 11 सहभागी छन्। शीर्ष दुई टोली बीच चैत 28 गते फाइनल खेल हुनेछ। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।